एकैछिन है, त्यो मेरो लिङ्क नै हरायो कि। हेलो, सुन्यो? सुनिरहेको छ कि नै? हेलो,
सुनिरहेछ।
सुनिरहेको छ। तिम्रो कोही पनि बोल्दैन त। अहिलेसम्म एकजना पनि बोले छैन। ल सुरु गर्छु है आज। स्क्रिन देख्यो है। सो हिजोको म यसो अलिकति रिभाइज गर्छु है त। है ल, सो हिजो हामीले के पढ्यौँ भन्दाखेरि हिजो हामीले चाहिँ एमिनो एसिड पढ्यौँ है। ल, सो एमिनो एसिडमा यो एमिनो कतातिर छ? लेफ्ट साइडतिर। So amino acid are always in L configuration है त। जहिले पनि कुन कन्फिगरेसनमा? एल कन्फिगरेसन है। सबभन्दा धेरै पाइने कुन कन्फिगरेसनमा? एल कन्फिगरेसनमा है। प्रोटिनमा पाइने कुन कन्फिगरेसनमा? एल कन्फिगरेसनमा, ठिक छ। अनि अर्को भनेको सबभन्दा मोस्ट एबुन्डेन्ट एमिनो एसिड कुन amino acid? Alpha amino acid है। L amino acid, alpha amino acid एकदम एबुन्डेन्ट। प्रोटिनमा कुन पाइने? L amino acid, alpha amino acid है त, अथवा एल अल्फा एमिनो एसिड भन्ने एउटै है कुरा, बुझ्यो नि हो त। ल, अनि त्यसपछि एमिनो एसिडमा एमिनो ग्रुप, कार्बोक्सी ग्रुप, त्यही भएर यो एम्फोटेरिक है। ल, एम्फोटेरिकको मतलब बेसिक मिडियममा एसिड जस्तो बिहेभ गर्ने, हेलो, साउन्ड अड्केर आइरहेछ? हेलो, कोही बोल न केटा।
कन्टिन्यू छ दाइ।
हो, ए अनि एकजनाले कसले हो खै नाम हेर्नु पऱ्यो, प्रेरणाले त साउन्ड अड्केर आइरहेछ भनिरहेको थियो। ल ल ठिक छ। यसपछि हेर है, अब यहाँबाट जान्नुपर्ने भनेको एउटा एम्फोटेरिक नेचर जान्नुपर्छ होइन, अर्को भनेको alpha amino acid more abundant, L amino acid more abundant, प्रोटिनमा पनि यही पाइने, यति जान्नुपर्छ। अर्को भनेको सिम्पलेस्ट एमिनो एसिड कुन हो भन्यो भने ग्लाइसिन भन्ने है। अनि अर्को ग्लाइसिनको इम्पोर्टेन्ट कुरा जान्नुपर्ने भनेको it has no chiral carbon है, योसँग काइरल कार्बन छैन, अरू सबैसँग काइरल कार्बन हुन्छ। त्यसपछि अर्को एलानिन भन्ने पनि जान्नुपर्छ तिमीहरूले होइन। एलानिनमा आरको ठाउँमा के हुन्छ CH3। यो दुइटाको स्ट्रक्चर चाहिन्छ, अरूको स्ट्रक्चर चाहिँदैन है। ल यसपछि अर्को हेर, दुईटा काइरल कार्बन भएको एमिनो एसिड कुन कुन हो भन्यो भने आइसोल्युसिन एन्ड थ्रियोनिन है। ल अर्को भनेको सबसे इम्पोर्टेन्ट यो पुरै च्याप्टरको भनेको आइसो इलेक्ट्रिक पिएच, एकदमै इम्पोर्टेन्ट हो यो। सो आइसो इलेक्ट्रिक पिएच भनेको त्यो पिएच जुन बेला चाहिँ एमिनो एसिड ज्विटर आयनको फर्ममा हुन्छ। सो ज्विटर आयनलाई हामी के भन्छौँ? डाइपोलर आयन पनि भन्छौँ। सो नाममै छ हेर त, डाइपोलर भनेको मतलब दुईटा पोलारिटी भएको है। सो दुईटा पोलारिटीको मतलब पोजिटिभ पोलारिटी पनि नेगेटिभ पोलारिटी पनि है त। So this is the structure of zwitter ion है। यहाँनिर पोजिटिभ पोलारिटी, यहाँनिर नेगेटिभ पोलारिटी। ल अब हेर, सो आइसो इलेक्ट्रिक पिएचमा होइन एमिनो एसिडमा नेट चार्ज कति हुन्छ? जिरो हुन्छ। सो नेट चार्ज जिरो भइसकेपछि होइन, नेट चार्ज जिरो भइसकेपछि इलेक्ट्रिक फोर्स कति हुन्छ? जिरो हुन्छ। सो इलेक्ट्रिक फोर्स जिरो भइसकेपछि त यो हिँड्न सक्छ कि सक्दैन भन्यो भने सक्दैन। सो त्यही भएर तिमीहरूको बुकमा के लेखेको छ भन्दाखेरि सो एट आइसोइलेक्ट्रिक पिएच होइन इलेक्ट्रिक फिल्ड लगायो भने एमिनो एसिड चाहिँ कुनै पनि इलेक्ट्रोडमा माइग्रेट गर्दैन। सपोज यहाँनिर प्लस छ, यहाँनिर माइनस छ है, एउटा एमिनो एसिड यहाँनिर राख्यो। अब तिमीले चाहिँ के गर्यो भन्दाखेरि यहाँनिर इलेक्ट्रिक फिल्ड लगायो, इलेक्ट्रिक फिल्ड लगायो, इलेक्ट्रिक फिल्ड लगायो भने यो तिम्रो कुनै साइडतिर माइग्रेट गर्छ कि गर्दैन भन्यो भने गर्दैन। किन गर्दैन भन्दाखेरि किनभने यसमा फोर्सै लाग्दैन केही पनि है त, नेट चार्ज जिरो छ है। ल यसपछि हेर अर्को जान्न पर्ने आइसोइलेक्ट्रिक पोइन्टमा एमिनो एसिडको मिनिमम सोल्युबिलिटी हुन्छ है त, मिनिमम सोल्युबिलिटी हुन्छ है, ठिक छ। र आइसोइलेक्ट्रिक पोइन्टमा पनि के अरे आइसोइलेक्ट्रिक पोइन्टमा चाहिँ यो प्रिसिपिटेट पनि हुनसक्छ है त। ल यसपछि आऊ यो सपोज के हो? एमिनो एसिड हो। एमिनो एसिड आइसोइलेक्ट्रिक पिएचमा कस्तो फर्ममा हुन्छ? ज्विटर आयन फर्ममा। ल हेर, सो लेस देन आइसोइलेक्ट्रिक पिएचमा कस्तो फर्ममा हुन्छ? क्याटायनिक फर्ममा है। Less than isoelectric पिएचको मतलब सोल्युसन कस्तो छ? एसिडिक छ। एसिडिकमा के हुन्छ? हाइड्रोजन आयन धेरै हुन्छ, सो एच प्लस धेरै हुन्छ, सो एच प्लस के गर्ने? जोडिदिने, सजिलो छ, ठिक छ। अनि यदि तिमीलाई सोध्यो एसिडिक सोल्युसनमा एमिनो एसिडको चार्ज कस्तो हुन्छ भन्यो भने एसिडिक सोल्युसनमा के धेरै हुन्छ? एच प्लस धेरै हुन्छ। एच प्लस कहाँ जोड्ने? नेगेटिभमा जोड्ने। सो नेगेटिभमा एच प्लस जोडिदियो, कस्तो आयो? यस्तो आयो है। ल अर्को हेर, अल्कलाइन मिडियममा अथवा ग्रेटर देन आइसोइलेक्ट्रिक पिएच है, ग्रेटर देन आइसोइलेक्ट्रिक पिएच भयो भने एनायनिक फर्ममा हुन्छ है। यतिखेर के को रूपमा बिहेभ गर्छ? एसिडको रूपमा, सजिलो छ है। अल्कलाइन मिडियममा एसिडको रूपमा बिहेभ गर्छ है, एसिडिक मिडियममा बेसको रूपमा बिहेभ गर्छ। So it is amphoteric, amino acid is amphoteric है त। ल यसपछि अब क्लासिफिकेसन, एउटा एसेन्सियल, अर्को नन एसेन्सियल, अर्को सेमी एसेन्सियल है। सो एसेन्सियल किन भनेको भन्दा हाम्रो बडीले सिन्थेसाइज नगरेको कारणले यसलाई हामी एसेन्सियल भनेको। यसको इक्जाम्पल भनेको प्राइभेट टिम हल, हलमा एचए भन्न सम्झिने, HA is less important in hospital, so त्यही भएर एचए is semi essential, सजिलो छ है। अब यो टी र टीमा के हो भनेर झुक्यो भने अब तिनटै लेख्ने, थ्रियोनिन, टाइरोसिन, ट्रिप्टोफ्यान लेख्ने। अब हेर, सो टाइरोसिनले के गरेछ? सिन गरेछ। सिन भनेको पाप हो है त, सिन भनेको पाप हो, सो त्यही भएर यो एसेन्सियल होइन है। So threonine and tryptophan are essential है त। ल सेमी एसेन्सियलमा हिस्टिडिन र आर्जिनिन एडल्टले सिन्थेसिस गर्न सक्ने, चिल्ड्रेनले नसक्ने, त्यही भएर सेमी एसेन्सियल है। ल सो अब एउटै, अब सपोज हिस्टिडिन पनि अप्सनमा छ, आर्जिनिन पनि अप्सनमा छ, एउटा टिक लाउन पऱ्यो भने कुन लगाउने? आर्जिनिन लगाउने है। आर्जिनिन is more important अथवा मोर एसेन्सियल। ल यसपछि नेचरको आधारमा न्युट्रल, एसिडिक, बेसिक भइहाल्यो, यो खासै चाहिँदैन है, त्यस्तो इम्पोर्टेन्ट छैन है त, किनभने थाहा भइहाल्छ। एस्पार्टिक एसिडमा हेर त्यहाँ एसिड एसिड छ, एसिड एसिड छ, सो it is acidic है। ल त्यस्तो इम्पोर्टेन्ट छैन है यो। ल यसपछि अर्को छ मेटाबोलिक फेट अफ एमिनो एसिडमा एउटा किटोजेनिक, ग्लुकोजेनिक, ग्लुकोजेनिक र किटोजेनिक। यसको मिनिङ के हो भन्दाखेरि सुन है। सो किटोजेनिक, ल सुन, तिमीहरूले ग्लुकोनियोजेनेसिस भन्ने टर्म सुनेछौ हो? ग्लुकोनियोजेनेसिस भन्ने टर्म सुनेको छौ हो? छ कि छैन?
ल सुन है, सो ग्लुकोनियोजेनेसिस भनेको के हो? ग्लुकोनियोजेनेसिस भनेको सुन है, ल एउटा ग्लुकोजेनेसिस भन्ने टर्म हुन्छ है। सो हेर यहाँ, जेनेसिस भनेको के हो? सिन्थेसिस भयो, सरी SYN। Gluco भनेको के हो? ग्लुकोज भयो, GLUCOSE। ल सो नियो भनेको नयाँ नयाँ सोर्सबाट कि न्यू सोर्सबाट। ल सुन त, ग्लुकोज भनेको के हो? ग्लुकोज भनेको कार्बोहाइड्रेट हो, ग्लुकोज भनेको कार्बोहाइड्रेट हो। ल अब सुन है, यदि तिमीले होइन, यदि तिमीले कार्बोहाइड्रेट बाहेक अरू सोर्सबाट ग्लुकोज बनायो भने त्यो प्रोसेसलाई के भन्ने? ग्लुकोनियोजेनेसिस। सो ग्लुकोनियोजेनेसिस भनेको के रहेछ? सो सिन्थेसिस अफ ग्लुकोज होइन from sources other than carbohydrate, ठिक छ। सो यदि तिमीले चाहिँ नन कार्बोहाइड्रेट सोर्स है त, यो अदर देन कार्बोहाइड्रेट अथवा non carbohydrate source, non carbs source। ल सुन, यदि तिमीले नन कार्बोहाइड्रेट सोर्सबाट ग्लुकोज बनायो भने यो प्रोसेसलाई के भन्छ? ग्लुकोनियोजेनेसिस। जस्तै इक्जाम्पलमा हेर, यहाँनिर हेर त, ग्लुकोजेनिक एमिनो एसिड छ। अब हेर, यो एलानिन, ग्लाइसिन, भ्यालिन होइन, यो एमिनो एसिडहरूले चाहिँ होइन ग्लुकोज दिन सक्छ, यो एमिनो एसिडहरूले ग्लुकोज दिन सक्छ, यो एमिनो एसिडहरूले ग्लुकोज दिन सक्छ। सो त्यही भएर हामीले यो एमिनो एसिडलाई के भन्छौँ? ग्लुकोजेनिक एमिनो एसिड भन्छौँ, बुझ्यो है। किटोजेनिकको मतलब यसले किटोन बडिज दिन्छ। So lysine and leucine are ketogenic. सम्झिने कसरी? किल भनेर सम्झिने। अर्को छ ग्लुकोजेनिक एन्ड किटोजेनिक, कसरी सम्झिने? फिट भनेर सम्झिने। सो एफओ फिनाइल एलाइन, अनि त्यसपछि आईबाट आइसोल्युसिन, अनि ट्रिप्टोफ्यान र टाइरोसिन, यो ट्राई ट्राई भनेर सम्झिने। एरो, अनि यो phenylalanine, tryptophan and tyrosine, they are aromatic amino acid, ठिक छ। ल अनि क्वेसन चाहिँ यसरी सोध्छ है त, all amino acid are glucogenic except भनेर सोध्छ होइन, अप्सनमा यो दुइटामा एउटा हुन्छ है। ल लाइसिन र ल्युसिन चाहिँ किटोजेनिक हो, अरू सबै ग्लुकोजेनिक हो, ठिक छ। लाइसिन ल्युसिन के रहेछ? किटोजेनिक। यति के रहेछ? ग्लुकोजेनिक। अनि ग्लुको एन्ड किटो बोथ यति रहेछ है। अर्को हेर, अमिनो एसिड कन्टेनिङ सल्फरमा सिस्टिन र methionine. So cysteine and methionine are deficient in pulses. सम्झिने तरिका एकदम सजिलो, पल्सर मोटरसाइकल है। सो पियुएलबाट पल्सेस होइन, अनि त्यसपछि एसबाट सल्फर है। सो पल्सेसमा डिफिसियन्ट हुने, सल्फर नहुने एमिनो एसिड कुन हो भन्यो भने एमबाट मिथाइनिन, सिवाईबाट सिस्टिन है। ल अर्को मोस्ट कम्प्लेक्स एमिनो एसिड भनेको ट्रिप्टोफान। ट्रिप्टोफान केमा डिफिसियन्ट हुन्छ भन्यो भने मेजमा हुँदैन। सम्झिने कसरी? ट्राइमी भनेर सम्झिने। यसपछि छ प्रोलिन। प्रोलिन भनेको एमिनो एसिड हो, ठिक छ। ल किन भन्दाखेरि हेर त, एमिनो एसिडमा के के हुनुपर्छ? एउटा अमाइन ग्रुप हुनुपर्छ, अर्को कार्बोक्साइल ग्रुप हुनुपर्छ। तर प्रोलिनमा कार्बोक्साइल ग्रुप हुन्छ, इमाइन ग्रुप हुँदैन। त्यही भएर proline is amino acid not amino acid है। ल अर्को हेर सिरियल्समा। सो सिरियल्समा के के एब्सेन्ट हुन्छ भन्यो भने थ्रियोनिन र लाइसिन। सम्झिने कसरी? थ्रिलिसिटी भनेर सम्झिने है, थ्रिलिसिटी। सो टिएचबाट थ्रियोनिन, अनि त्यसपछि यो एलवाई छ, एलवाईबाट लाइसिन। सो सिरियल भनेको के हो? सिरियल भनेको ग्रासेसको सिडहरू के, ग्रासेसको सिडहरू जुन चाहिँ हामी खानको लागि प्रयोग गर्छौँ। इक्जाम्पलमा के आउँछ? राइस, विट, मेज, ओट, राई, यिनीहरू पर्छ है। ल यति हो। यसपछि युजेस छ, यो एकदमै इम्पोर्टेन्ट छ है, एकदमै इम्पोर्टेन्ट छ। किन भन्दा हेर त ट्रिप्टोफान, यहाँनिर हेर त ट्रिप्टो टो छ, so to is use in the synthesis of melatonin, serotonin है। यसपछि टाइरोसिन छ, सो टाइरोसिनले के गरे? सिन गरे है, टाइरोसिनले सिन गरेछ, so it is not essential है। सो यो भनेको तिम्रो एसेन्सियल होइन, तर यसले न्युरो ट्रान्समिटरहरू एकदम धेरै बनाउँछ है। सो न्युरो ट्रान्समिटर भनेको के के हो? Dopamine, epinephrine, norepinephrine, this three are neurotransmitter. यो भनेको के हो? न्युरो ट्रान्समिटर। न्युरो ट्रान्समिटर भनेको थाहा छ है, न्युरो ट्रान्समिटर भनेको थाहा छ है। ल थाहा रहेछ। ल अर्को भनेको थाइरोक्सिन हर्मोन अनि मेलानिन पिगमेन्ट। ल यसपछि आज हामी प्रोटिन सुरु गर्छौँ है त। ल सुन, सो एमिनो एसिड भनेको के हो? Building block of protein. Amino acid are building block of protein, so protein is polymer है। यसमा याद गर्ने कुरा लिपिड is not polymer है। सुन, न्युक्लिक एसिड पोलिमर हो कि होइन? Is nucleic acid पोलिमर, न्युक्लिक एसिड पोलिमर हो कि होइन भन त? न्युक्लिक एसिड पोलिमर हो कि होइन? ल, पोलिस्याकेराइड पोलिमर हो कि होइन? ल मलाई भन त, न्युक्लिक एसिड पोलिमर हो कि होइन? हो भने it is the polymer of, nucleic acid is polymer of के को पोलिमर हो? न्युक्लियोटाइड है त। याद गर्ने यो कुराहरू। Polysaccharide is the polymer of monosaccharide है। यसपछि आऊ हेर, सो एउटा एमिनो एसिड मोनोपेप्टाइड, दुईटा डाइपेप्टाइड, तिनटा ट्राइपेप्टाइड, यहाँ टेट्रा लेखेको छु मैले, यहाँ ट्राई हुन्छ है, ल ट्राइपेप्टाइड, चारवटा टेट्रापेप्टाइड है। ल अब हेर, सो 10 देखि 50 वटा एमिनो एसिड भयो भने त्यसलाई पोलिपेप्टाइड भन्ने। सो मोर देन 50 एमिनो एसिडलाई बल्ल प्रोटिन भन्ने है त, ठिक छ। ल अब हेर, नेचरमा 300 भन्दा धेरै एमिनो एसिड छ, तर यो 300 मध्ये होइन 20वटा एमिनो एसिडले मात्रै प्रोटिन बनाउँछ कि, बुझ्यौ? जस्तै हेर यो कहाँ गयो, ल हेर है, यो 20वटा एमिनो एसिडले होइन, यो 20वटा एमिनो एसिडले डिफ्रेन्ट कम्बिनेसन गराएर है, डिफ्रेन्ट कम्बिनेसन गराएर के बनाउँछ? प्रोटिन बनाउँछ। जस्तै यहाँनिर एलानिन आउँछ, त्यसपछि भ्यालिन आउँछ, त्यसपछि ग्लाइसिन आउँछ, त्यसपछि फेरि एलानिन आउन सक्छ, फेरि भ्यालिन आउन सक्छ। यस्तो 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 कम्बिनेसन बनाएर यसले के बनाउँछ? प्रोटिन बनाउँछ। ल अब हेर, यहाँनिर कतिवटा छ? 20वटा एमिनो एसिड छ। अब यो 20वटा एमिनो एसिड त एकदमै धेरै कम्बिनेसन बनाउन सक्छ नि, धेरै कम्बिनेसन बनाउन सक्छ। सो त्यही भएर हामीले प्रोटिनलाई के भन्छौँ? डाइभर्सिफाइड म्याक्रोमोलिकुल पनि भन्छौँ है त, ठिक छ। So protein is also known as diversified macromolecule, यसलाई के अरे हामीले प्रोटिनलाई पनि भन्छौँ। ल यसपछि अब peptide bond. So peptide bond लेख्दाखेरि जहिले पनि लेफ्ट साइडमा के लेख्ने? एमिनो ग्रुप लेख्ने है, एमिनो एसिड सजिलो छ। राइट साइडमा कार्बोक्साइल ग्रुप लेख्ने। सो यसरी बन्छ है, यसरी बन्छ। ल अब हेर, सो यो जुन बन्यो नि CONH, यो के हो? यो भनेको पेप्टाइड बोन्ड हो। सो पेप्टाइड बोन्ड हेर्दाखेरि कस्तो देखिन्छ? अमाइड जस्तो देखिन्छ। So peptide bond is chemically amide है। ल मलाई भन त, सो लिपिडमा कुन बोन्ड हुन्छ? सो लिपिडमा हेर त, फ्याटी एसिड र अल्कोहल मिलेर बन्छ हो, फ्याटी एसिड र अल्कोहल मिलेर बन्छ हो। सो फ्याटी एसिड र अल्कोहलको बिचमा कुन बोन्ड हुन्छ? यो क्वेसन इम्पोर्टेन्ट हो है। सो कुन बोन्ड हुन्छ भन त? कुन बोन्ड हुन्छ? कुन बोन्ड हुन्छ भन त? कोही नै बोल्दैन नि त। तिमीहरूले क्वेसन बुझेनौ? ल सुन, हेर है, यो के हो? यो भनेको पेप्टाइड बोन्ड हो। So peptide bond is amide in nature, ठिक छ। ल अब हेर, लिपिड भन्ने छ, lipid is made up of fatty acid and alcohol. अब हेर, फ्याटी एसिड र अल्कोहलको बिचमा कुन बोन्ड हुन्छ? अथवा क्वेसन यसरी आउँछ, लिपिडमा कुन बोन्ड हुन्छ? लिपिडमा कुन बोन्ड हुन्छ? इस्टर बोन्ड हुन्छ होइन र? इस्टर लिङ्केज हुन्छ होइन? So lipid is chemically ester हो कि होइन? कोही पनि बोल्दैन। ल केटा टेक्स्ट गर न, केटाकेटीहरू टेक्स्ट गर, सुतेर बसिरहेको छौ क्या? कसैले टेक्स्ट गरेन? ल यसपछि हेर, अर्को भनेको यो कस्तो हुन्छ भन्दाखेरि यसको भनेको पार्सियल डबल बोन्ड क्यारेक्टर हुन्छ है। ल अरू धेरै चाहिँदैन। ल यो सक्यो। यसपछि आज हामी प्रोटिन सुरु गर्छौँ है त। ल let's start proteins. के अरे मैले अलि छिटो छिटो बोलिरहेको छु र, अलि छिटो छिटो भयो जस्तो भएछ, ठिक्क ठिक्क है। ल ल भएर, so proteins are polymers of, proteins are polymer of, proteins के को पोलिमर हो? एल अल्फा एमिनो एसिड्स है, एल अल्फा एमिनो एसिडको प्रोटिन हो है। ल मैले एमिनो एसिडलाई एए लेख्छु है, नझुक्किने। ल ल प्रोटिन भनेको सबसे धेरै, okay, it is the most diverse macromolecule है त, फाउन्ड इन लिभिङ अर्गानिजम। ल अब हेर, सो मोर देन 300 एमिनो एसिड नेचरमा पाइन्छ। यो 300 मध्ये जम्मा 20वटा एमिनो एसिड है, जम्मा 20वटा एमिनो एसिडले के बनाउँछ हाम्रो बडीमा? प्रोटिन बनाउँछ है, हाम्रो बडीमा प्रोटिन बनाउँछ। अब हेर, यो 20वटा एमिनो एसिड मध्ये है, यो 20वटा एमिनो एसिड मध्ये 3 3 6 2 8 है, 20वटा एमिनो एसिड मध्ये 8वटा एमिनो एसिड के रहेछ? एसेन्सियल रहेछ है। 20वटा एमिनो एसिड मध्ये 8वटा एसेन्सियल रहेछ, दुईटा के रहेछ? सेमी एसेन्सियल रहेछ है, सेमी एसेन्सियल रहेछ। र बाँकी रहेको एमिनो एसिड के रहेछ? नन एसेन्सियल रहेछ है त। ल, र अर्को कुरा हेर है त। ओके, तिमीहरूले एमिनो एसिडमा के पढ्यो भन त? तिमीहरूले एमिनो एसिडमा होइन, एमिनो एसिडको आइसो इलेक्ट्रिक पिएच हुन्छ भनेर पढ्यो हो। तिमीहरूले आइसो इलेक्ट्रिक पिएच हुन्छ एमिनो एसिडको पढ्यो। यस्तै होइन, यस्तै प्रोटिन्सहरूको पनि आइसो इलेक्ट्रिक पिएच हुन्छ है। प्रोटिन्सहरूको पनि के हुन्छ? आइसो इलेक्ट्रिक पिएच हुन्छ, ठिक छ। र यो पिएचमा के हुन्छ? एकदमै मिनिमम सोल्युबिलिटी हुन्छ है, एकदमै मिनिमम सोल्युबिलिटी हुन्छ। र यतिखेर एकदमै कम सोल्युबल हुन्छ कि यिनीहरू चाहिँ कहिलेकाहीँ के भइदिन्छ? प्रिसिपिटेट पनि भइदिन्छ है, यिनीहरू कहिलेकाहीँ प्रिसिपिटेट पनि भइदिन्छ यो पिएचमा, ठिक छ। सो कहिलेकाहीँ क्वेसन आउँछ, जस्तै क्वेसन के आउँछ भन्दाखेरि ल केजिन, केजिन भनेको के हो भन त? केजिन is milk protein है त। केजिन कहाँ पाइन्छ? मिल्कमा पाइन्छ। ल जस्तै हेर, so casein is found to form है, ल फ्लोकुलेट प्रिसिपिटेट, फ्लोकुलेट प्रिसिपिटेट हैन एट pH 4.6 होला, 4.6 हैन। Find the isoelectric pH, find the isoelectric pH of casein भनेर क्वेसन सोध्यो भने कति लगाउने? So isoelectric pH is 4.6। यो बुझ्यो है। ल यसपछि अर्कोमा छ, ल क्लासिफिकेसन गरौँ है त प्रोटिनको पनि। यो बायोमोलिकुलर च्याप्टरमा धेरै जसो क्लासिफिकेसन नै छ है त। प्रोटिनमा बुझ्न पर्ने कुरा भनेको होइन, प्रोटिनमा बुझ्नु पर्ने कुरा भनेको स्ट्रक्चर अफ प्रोटिन मात्रै बुझ्न पर्छ, अरू त्यस्तो बुझ्न पर्दैन है। ल अगाडिको स्लाइड देखाउनु न एकचोटि। ल अगाडिको स्लाइड हेर दाइ, क्वेसन हेर्नु, त्यो क्वेसन म लास्टमा हेर्छु है एकैचोटि, त डिस्ट्र्याक्ट हुन्छ क्या। ल मिनिमम सोल्युबिलिटी भएपछि फाइदा कि बेफाइदा? अब हेर, मिनिमम सोल्युबिलिटी भएपछि कस्तो फाइदा? फाइदा नि हुन्छ। अब कस्तो फाइदा भने अब जस्तै हेर, तिमीलाई मिल्कबाट केजिन निकाल्न छ। ल मनिराजले के सोधेछ भन्दा मिनिमम सोल्युबिलिटी भयो भने के अरे सरी मिनिमम सोल्युबिलिटी भएपछि फाइदा हुन्छ कि बेफाइदा? ल अब सुन, सपोज यहाँनिर मिल्क छ, एउटा भाँडोमा मिल्क छ। अब तिमीलाई के गर्नु पर्यो? मिल्कबाट केजिन निकाल्न पर्यो। केजिन निकाल्नु पर्यो भनेपछि के गर्ने? एकदम सजिलो छ, पिएचलाई 4.6 बनाइदिने, त्यसपछि केजिन ठ्याक्क प्रिसिपिटेट भएर आउँछ, त्यसपछि निकालिदिने, फाइदा नि छ। अब के अरे बेफाइदा अर्को सेन्समा हुनसक्छ, मिल्क बिग्रिरहेछ है, मिल्कबाट प्रोटिन छुट्टिरह, बेफाइदा पनि हुनसक्छ है। अब तिमीले कुन कामको लागि युज गर्छौ त्यो कामको लागि हुन्छ। सो मिल्कबाट केजिन निकाल्नु पर्यो भने आइसोइलेक्ट्रिक पिएचको हामी कन्सेप्ट युज गर्छौँ, यसरी फाइदा भयो। ल यसपछि अब त क्लासिफिकेसनमा। ल क्लासिफिकेसन के को आधारमा भन्दा एउटा चाहिँ केमिकल नेचर र सोल्युबिलिटीको आधारमा है, केमिकल नेचर एन्ड सोल्युबिलिटीको आधारमा यो चाहिँ घोक्न पर्छ है। ल यसमा के हुन्छ भन्दा एउटा भनेको सिम्पल प्रोटिन हुन्छ है, अर्को हुन्छ कन्जुगेटेड प्रोटिन भन्ने हुन्छ, कन्जुगेटेड प्रोटिन हुन्छ। ल र लास्टमा डिराइभ्ड प्रोटिन हुन्छ। अब हेर, ल सबभन्दा सुरुमा सिम्पल प्रोटिन हुन्छ। So simple protein is made up of amino acid only है त। यो भनेको एमिनो एसिडले मात्रै बन्या हुन्छ। नाममा के छ हेर त, सिम्पल छ। So simple is always simple. So हामीलाई के थाहा छ प्रोटिन केले बनेको हुन्छ? एमिनो एसिडले। सो सिम्पल प्रोटिन एकदम सिम्पल छ है, यसले भनेको बाहिरी कुरा केही पनि युज गर्दैन। So it is made up of amino acid only है त। ल ल भनेपछि क्वेसन कसरी आउँछ भन्दाखेरि हेर है, क्वेसन यसरी आउन सक्छ, simple protein on hydrolysis gives, simple protein on hydrolysis के दिन्छ? यसले एमिनो एसिड मात्रै दिन्छ, गिभ्स एमिनो एसिड ओन्ली, अरू कुरा दिन्न। किन भन्दा यो भनेको एमिनो एसिडले मात्र बनेको, सो एमिनो एसिडले मात्र बनेको कारणले सिम्पल है त। ल यसपछि सिम्पल प्रोटिनमा, यसपछि हेर डिराइभ प्रोटिन, ल डिराइभ प्रोटिन हेर, कन्जुगेटेड प्रोटिन अथवा सरी यसपछि कन्जुगेटेड प्रोटिन अथवा कम्पाउन्ड प्रोटिन पनि भन्छ यसलाई। ल हेर, सो कन्जुगेटेड प्रोटिन केले बनेको हुन्छ? It is made up of simple प्रोटिनको simple protein plus additional group है त, एडिसनल ग्रुपले बनेको हुन्छ। नाममा के छ हेर त, कन्जुगेटेड। सो सिम्पलमा केही जोड त्यसपछि के बन्छ? कन्जुगेटेड बन्छ, हो कि नै? हामीले लिपिडमा पनि त्यही पढाएको थियौँ, सिम्पल लिपिड थियो, त्यसपछि कम्पाउन्ड लिपिड अथवा कन्जुगेटेड लिपिड थियो, त्यसपछि डिराइभ लिपिड थियो है। यस्तै यहाँनिर कन्जुगेटेड प्रोटिन छ, so it is made up of protein र एडिसनल ग्रुप। यो एडिसनल ग्रुप के हो? यो भनेको प्रोस्थेटिक ग्रुप हो, ठिक छ। यो के हो? यो भनेको प्रोस्थेटिक ग्रुप हो। ल प्रोस्थेटिक ग्रुप कस्तो ग्रुपलाई भन्ने? सो जुन ग्रुप चाहिँ एकदमै टाइटली एट्याच्ड छ है, जुन ग्रुप चाहिँ एकदमै टाइटली एट्याच्ड हुन्छ त्यस्तो ग्रुपलाई हामी के भन्छौँ? प्रोस्थेटिक ग्रुप भन्छौँ। अब हेर, यो ग्रुप भनेको आइदर अर्ग्यानिक हुनसक्छ अथवा इनअर्ग्यानिक हुनसक्छ है। जस्तै हेर, अर्ग्यानिकमा के पर्न सक्छ? अर्ग्यानिकमा जस्तै तिम्रो लिपिड पर्न सक्छ है। जस्तै इक्जाम्पलमा हेर, lipid plus protein gives lipoprotein है। अर्को भनेको सुगर पर्न सक्छ, सुगर अथवा carbohydrate. So sugar plus protein gives, sugar plus protein gives glycoprotein है त, बुझ्यौ? सो प्रोस्थेटिक ग्रुप भनेको के हो? एकदमै टाइटली एट्याच ग्रुप है। यो भनेको आइदर अर्ग्यानिक हुनसक्छ अथवा इनअर्ग्यानिक हुनसक्छ। ल इनअर्ग्यानिकमा जस्तै हेर आइरन हुनसक्छ है, मेटल्सहरू है, यस्तै यस्तै हुन्छ। ल ल यसपछि यता हो सिम्पल, सुरुमा सिम्पल प्रोटिन भ्याम, त्यसपछि अरूमा जाउँला है। ल सिम्पल प्रोटिन, अब सिम्पल प्रोटिन पनि हामीले दुईटा पार्टमा डिभाइड गर्न मिल्छ है त। एउटा भनेको ग्लोबुलर प्रोटिन, अर्को भनेको फाइब्रस प्रोटिन। यो फाइब्रस प्रोटिनलाई कसै कसैले स्क्लेरो प्रोटिन पनि भन्छन् है, कसै कसैले फाइब्रस प्रोटिनलाई स्क्लेरो प्रोटिन पनि भन्छन्। ल अब हेर, नाममा के छ हेर त्यहाँनिर, ग्लोबुलर प्रोटिन। सो ग्लोबुलर भन्ने शब्द सुन्ने बित्तिकै तिमीहरूको दिमागमा के आउँछ? स्पेरिकल अथवा ओभल इन सेप हो। सो यो प्रोटिनहरू कस्तो हुन्छ भन्दा this proteins are spherical or oval in shape है त, स्पेरिकल अथवा ओभल इन सेप हुन्छ। ल अब हेर नाम के छ? फाइब्रस। सो फाइब्रस भन्ने नाम सुन्ने बित्तिकै दिमागमा कस्तो आउँछ? फाइबर फाइबर जस्तो हो। So this proteins are elongated अथवा निडल सेप हुन्छ। ल अब हेर यतातिर स्पेरिकल अथवा ओभल सेप भयो होइन। ल ग्लोबुलर प्रोटिनमा हेर, सो ग्लोबुलर प्रोटिन भनेको यो भनेको वाटर अथवा यो भनेको सोलुबल इन वाटर, यो वाटरमा सोलुबल हुन्छ अथवा डाइल्युट एसिडहरूमा पनि सोलुबल हुन्छ अथवा अल्कालीहरूमा सोलुबल हुन्छ। अब यो स्केलेरो प्रोटिनहरू चाहिँ वाटरमा इन्सोलुबल हुन्छ, वाटरमा सोलुबल हुँदैन। ल ग्लोबुलर प्रोटिन तिमीले इजिली पचाउन सक्छौ, so they are easily digestible. यो पचाउन गाह्रो हुन्छ, so they are resistance to digestion. ल अब यसको इक्जाम्पल हेर। सो ग्लोबुलर प्रोटिन, ल पहिला फाइब्रस प्रोटिनको इक्जाम्पलमा जाउँ है, किन भन्दाखेरि यसको इक्जाम्पल एकदमै थोरै छ, सो थोरै भएको सुरुमा गर्ने। फाइब्रस प्रोटिनको इक्जाम्पलमा अब हेर, फाइबर फाइबर तिमीहरूलाई फाइबर फाइबर सुन्ने बित्तिकै दिमागमा के के आउँछ? जस्तै एउटा कोलाजिन आउँछ, सो कोलाजिन फाइबर भनेर सुन्ने होला, अर्को इलास्टिन फाइबर भनेर सुन्ने होला है, अर्को इलास्टिन फाइबर भनेर सुन्ने होला, अर्को केराटिन भन्ने पर्छ है। This three are fibrous protein है। ल अब सुन, यहाँबाट एउटा इम्पोर्टेन्ट के छ भन्दाखेरि कोलाजिन भनेको most abundant protein in human body है त। हाम्रो ह्युमन बडी अथवा एनिमल किङडममै भनौँ न, यो भनेको most abundant protein in human, एनिमलमा पनि है, ह्युमन अथवा एनिमल किङडममै।
सो सबैभन्दा धेरै मात्रामा पाइने प्रोटिन हाम्रो बडीमा के हो भन्यो भने कोलाजिन है। हाम्रो बडीमा सबभन्दा के अरे सबैभन्दा धेरै मात्रामा पाइने प्रोटिन कुन हो भन्यो भने कोलाजिन है। ल अब मलाई भन त, most abundant protein in universe is, most abundant protein in universe is, most abundant protein in universe is भन त। ल दीक्षाले रोबिस्को भनिरहेको छ। ल it is rubisco है। So rubisco is the most abundant protein in, ल यो भनेको most important protein in universe. ल अब अर्को कुरा नि मैले भनिदिइहालेँ त, यहाँनिर कोलाजिन आयो, म कोलाजिन पनि भन्छु। ल मलाई भन त, बोनमा कुन कोलाजिन पाइन्छ? बोनमा कुन कोलाजिन पाइन्छ? टाइप 1 पाइन्छ कि, ल पख म यहाँ लेख्छु। ल बोनमा कुन कोलाजिन पाइन्छ? टाइप 1 पाइन्छ कि टाइप 2 पाइन्छ कि टाइप 3 पाइन्छ कि टाइप 4 पाइन्छ? कुन पाइन्छ भन त? बोनमा कुन कोलाजिन पाइन्छ? टाइप 1 पाइन्छ कि टाइप 2 पाइन्छ कि टाइप 3 पाइन्छ कि टाइप 4? ल ऋतुले टाइप 1 भनिरहेछ, अरू मन्दिराले टाइप 2 त कार्टिलेज भनेर। ल बोनमा टाइप 3 हुन सक्दैन, टाइप 4 हुन सक्दैन। ल यसको नि एउटा सम्झिने तरिका छ, एकदम सजिलो छ। यहाँनिर हेर त, बोनमा के छ? 1 छ। बोनमा के छ? 1 छ। सो बोनमा टाइप 1 पाइन्छ है, बोनमा टाइप 1 पाइन्छ। अर्को हेर कार्टिलेज हेर। अब तिमी कार्टिलेजलाई कार्टिलेज नलेख कि कार्टुलेज लेख त, कार्टुलेज। ल कार्टिलेज कार्टुलेज कार्टिलेज कार्टुलेज आउँछ है। ल अथवा यसरी लेख्ने हुन्छ, कार्टुलेज लेख। सो यहाँनिर 2 2 छ, सो कार्टिलेजमा टाइप 2 आउँछ है। सो टाइप 3 भनेको एकदम धेरै टिस्युहरूमा पाइन्छ है त, एकदम धेरै टिस्युहरूमा पाइन्छ। ल अब 4 हेर, टाइप 4 कहाँ पाइन्छ? सो 4 अन्डर the floor भनेर सम्झिने है, 4 अन्डर the floor भनेर सम्झिने है त। ल 4 अन्डर the floor भनेर सम्झिने, ठिक छ। सो टाइप 4 कहाँ पाइन्छ भन्दाखेरि यो भनेको बेसमेन्ट मेम्ब्रेनमा पाइन्छ है त। ल बेसमेन्ट मेम्ब्रेन, ठिक छ, बिएम, बुझ्यौ? ल यसपछि ल यहाँनिर केराटिन पनि आइहाल्यो, ठिक छ। ल मलाई भन त, यो क्वेसन सोधेको क्वेसन पनि है त। ल बर्ड्सको फिदरमा होइन, बर्ड्सको फिदरमा कुन केराटिन पाइन्छ? अल्फा केराटिन पाइन्छ कि बिटा केराटिन पाइन्छ? कुन केराटिन पाइन्छ भन त? यो सोधेको क्वेसन हो है। बर्डको फिदरमा कुन केराटिन पाइन्छ? अल्फा केराटिन पाइन्छ कि बिटा केराटिन पाइन्छ भन त? अर्को पनि सोधे नेल्समा है, हाम्रो नेल्समा, ह्युमनको नेल्समा, अथवा नेल्स भन्ने बित्तिकै ह्युमनको नेल्स बुझिन्छ। ह्युमन्सको नेल्समा अल्फा केराटिन पाइन्छ कि बिटा केराटिन पाइन्छ? ल अब सुन है, ह्युमनमा आयो भने जहिले पनि के लगाउने? अल्फा लगाउने है। ह्युमनमा आयो भने जहिले पनि के लगाउने? अल्फा लगाउने, ठिक छ। र हेर है, रेप्टाइल्स र बर्ड्स भनेर आयो भने, रेप्टाइल्स र बर्ड्स आयो भने जहिले पनि के लगाउने? बिटा केराटिन लगाउने है त, ठिक छ। ह्युमनमा जहिले पनि के लगाउने? अल्फा लगाउने। यहाँ हेर, ह्युमनमा के छ? ह्युमनमा ए छ है, ह्युमनमा ए छ, त्यही भएर के लगाउने? अल्फा लगाउने। बर्ड्समा ए छ? छैन। बर्ड्समा के छ? बी छ। सो यहाँ के हुन्छ? बिटा केराटिन हुन्छ है त। यो भयो हैन। यसपछि आउँ globular protein. Globular protein, so globular प्रोटिनमा के पर्ने रहेछ? रोबिस्को पर्ने रहेछ एउटा है। अर्को इक्जाम्पल हेर, सो रोबिस्को पर्छ, अर्को अल्बुमिन पर्छ, ग्लोबुलिनहरू पर्छ। ग्लोबुलिन त सुन्दाखेरि गोलो गोलो सुनिरहेछ है। ल टाइप 3 एकदम धेरै टिस्युहरूमा पाइन्छ क्या। लाइभ भइरहेछ कि नै? भइरहेछ है। ल यसपछि अब अल्बुमिन पाइन्छ, ग्लोबुलिन पाइन्छ। ल अब भन त, हाम्रो के अरे हाम्रो ब्लडमा सबैभन्दा धेरै पाइने प्रोटिन कुन हो? टाइप 3 कहाँ पाइन्छ? टाइप 3 धेरै ठाउँमा पाइन्छ है। जस्तै तिम्रो कहाँ भनौँ अब, जस्तै ब्लड भेसल्सहरूमा पनि पाइन्छ, लार्ज ब्लड भेसल्सहरूमा होइन। अनि त्यसपछि के अरे होलो अर्ग्यान्सहरूमा पाइन्छ, जस्तै बावेलहरूमा पाइन्छ, युट्रसहरूमा पाइन्छ है, धेरै ठाउँमा पाइन्छ। टाइप 3 मेनी भनेर सम्झिने त्यो भएर। ल ल यसपछि भन त, हाम्रो ह्युमनको ब्लडमा होइन सबैभन्दा एबुन्डेन्ट प्रोटिन कुन हो? हाम्रो ह्युमनको ब्लडमा पाइने सबैभन्दा धेरै प्रोटिन कुन हो? ह्युमनको ब्लडमा होइन हेमोग्लोबिन भन्छ यार। ल ह्युमनको ब्लडमा पाइने एबुन्डेन्ट प्रोटिन कुन हो? ल अल्बुमिन है त। ल सुन है, यो टाइप 3 मेनी भनेको डिफ्रेन्ट अर्ग्यानहरूमा पाइने भने हो कि मैले चाहिँ खास अरू अरू धेरै अर्ग्यानहरूमा पाइन्छ भन्न खोजे हो है, सबसे धेरै पाइन्छ भन्न खोजे होइन यो है। ल यसपछि अब अल्बुमिन भयो, ग्लोबुलिन भयो होइन। अरू भनेको जस्तै के हुनसक्छ, जस्तै प्रोटामाइनहरू हुन्छ होइन, प्रोटामाइनहरू हुन्छ। अर्को भनेको ग्लोबिन भन्ने हुन्छ, ग्लोबिन हेमोग्लोबिनमा पाइन्छ होइन। त्यसपछि अर्को जस्तै हिस्टोनहरू भयो होइन, हिस्टोन प्रोटिनहरू डिएनएहरूमा पाइन्छ होइन। ल यति हो है त सिम्पल प्रोटिनमा, ठिक छ। यति पछि पुग्छ। ल यसपछि आऊ कन्जुगेटेडमा है, ठाउँ नै भएन। ल कन्जुगेटेड अर्को पेजमा गर्छु है त। यसपछि आऊ कन्जुगेटेड प्रोटिन्स। ल सो नाममा के छ? कन्जुगेटेड। कन्जुगेटेडको मतलब यो भनेको सिम्पलसँग मिलेर बनेको, सिम्पलमा केही एड भएर बनेको है त। सो कन्जुगेटेड प्रोटिन केले बनाएको हुन्छ? सिम्पल प्रोटिन प्लस यहाँनिर प्रोस्थेटिक ग्रुप एड गर्ने, प्रोस्थेटिक ग्रुप है, अथवा यसलाई हामी एडिसनल ग्रुप पनि भन्न मिल्छ है त। सो प्रोस्थेटिक ग्रुप भनेको त्यो एकदमै टाइटली एट्याच्ड हुन्छ है त। So prosthetic group may be inorganic or organic, जे पनि हुनसक्छ। ल यसको इक्जाम्पलमा हेर। ल यदि तिम्रो प्रोस्थेटिक ग्रुप अथवा एडिसनल ग्रुप है, एडिसनल ग्रुप यदि कार्बोहाइड्रेट भयो भने है, यदि कार्बोहाइड्रेट भयो भने यसलाई हामी के भन्छौँ? ग्लाइकोप्रोटिन भन्छौँ है त। यसलाई हामी के भन्छौँ? ग्लाइकोप्रोटिन भन्छौँ। ल यसको इक्जाम्पल के के हो भन्दा यसको इक्जाम्पल भनेको एन्टिबडिजहरू हो। Antibodies are glycoprotein, immunoglobulins are glycoprotein है त। इम्युनोग्लोबिन्स are glycoprotein, यो याद गर्ने, सबै इम्युनोग्लोबिन्स है त, they are glycoprotein है। यो इम्पोर्टेन्ट छ, जुलोजीमा इम्पोर्टेन्ट छ तर। ल यसपछि आऊ एन्टिबडिज भयो। अनि अर्को भनेको हाम्रो यो जुन के अरे ब्लड ग्रुप एन्टिजेनहरू भयो है, जुन आरबिसीको सर्फेसमा एन्टिजेन हुन्छ नि, सपोज कसैको बी पोजिटिभ हो भने सर्फेस एन्टिजेन बी हो है त, ठिक छ। सो यो blood group antigen are also glycoproteins है, they are also glycoprotein. ल यसपछि अर्को आऊ। ल यदि तिम्रो प्रोस्थेटिक ग्रुप के भयो? लिपिड भयो भने के हुन्छ? लिपोप्रोटिन हुन्छ है। सो लिपोप्रोटिनको इक्जाम्पल के के हो भन त? लिपोप्रोटिनको इक्जाम्पल के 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 हो भन त? ल लिपोप्रोटिनको इक्जाम्पल कोलेस्टेरोल भनिरहेको छ, कोलेस्टेरोल। ल काइलोमाइक्रोन भनिरहेको छ। अरू? ल सो लिपोप्रोटिनको इक्जाम्पल भिएलडिएल, एलडिएल है, आइडिएल, त्यसपछि एचडिएल, they are lipoprotein है त, लिपिड र प्रोटिन, ठिक छ। ल यसपछि र काइलोमाइक्रोन पनि यसमा पर्छ है त। So chylomicron, VLDL, IDL, LDL. So IDL भनेको आइडिएलको फर्म के हो? एचडिएलको त हाई डेन्सिटी भइहाल्यो, एलडिएल भनेको लो डेन्सिटी, आइडिएल भनेको आइडिएलको फर्म थाहा छ? ल खोजेर आउने है, एकदम सजिलो छ। ल यसपछि अर्को छ metalloprotein. Intermediate is the correct answer है त। ल इन्टरमिडिएट डेन्सिटी लिपोप्रोटिन। ल यसपछि अब मेटालोप्रोटिन।
सो हेर, यदि तिमीले प्रोटिनमा मेटल जोड्यो भने के आउँछ? मेटालोप्रोटिन भन्छ। सो यसको इक्जाम्पल is haemoglobin है। हेमोग्लोबिनमा हेर त, ल हेमोग्लोबिनमा हेर है। सो हेमोग्लोबिनमा हामीसँग यो सिम्पल प्रोटिनमा यहाँनिर के थियो? ग्लोबिन थियो, ग्लोबिन वाज सिम्पल प्रोटिन। अब हेर, सो सिम्पल प्रोटिन ग्लोबिनमा है तिमीले यदि हिम ग्रुप जोडिदियो भने, हिम ग्रुप जोडिदियो भने के भन्छ? हेमोग्लोबिन भन्छ है त। हिम ग्रुप जोड्यो भने के भन्छ? हेमोग्लोबिन भन्छ है त, ठिक छ। ल अर्को इक्जाम्पल भनेको साइटोक्रोम हो। ल सुन है, हिम ग्रुपमा के के हुन्छ? आइरन हुन्छ प्लस पोरफाइरिन रिङ भन्ने हुन्छ है, ठिक छ, पोरफाइरिन रिङ भन्ने हुन्छ है त। ल यस्तै अर्को भनेको सिए, सिए भनेको कार्बोनिक एनहाइड्रेज। ल पख यो इम्पोर्टेन्ट छ, कार्बोनिक एनहाइड्रेज। कार्बोनिक एनहाइड्रेजमा कुन कुन मेटल हुन्छ भन्यो भने जिङ्क हुन्छ है त। यो सोधेको क्वेसन हो, याद गर्ने है यसलाई। So which of the following metal is present in carbonic anhydrase भन्छ, के लगाउने? जिङ्क लगाउने, ठिक छ। साइटोक्रोममा कुन हुन्छ? आइरन नै हुन्छ है त। साइटोक्रोममा कुन मेटल हुन्छ भन्यो भने आइरन नै हुन्छ, ठिक छ। ल अर्को छ टाइरोसिनेजमा कुन हुन्छ? कप्पर हुन्छ है। एबिसी भयो। यसपछि डीमा जाउँ। सो डीमा ल अब हेर, यदि प्रोटिनमा फस्फेट जोड्यो अथवा फस्फोरिक एसिड जोड्यो, फस्फेट जोड्यो भने के भन्छ? फस्फोप्रोटिन भन्छ है, फस्फोप्रोटिन भन्छ, ठिक छ। सो यसको इक्जाम्पल केजिन है त। सो केजिन भनेको मिल्क प्रोटिन हो। अर्को भनेको भाइटलिन अफ एग। ल यसपछि अर्को हो क्रोमोप्रोटिन्स भनेर। ल क्रोमोप्रोटिनको मतलब के भन्दाखेरि protein plus coloured prosthetic group भयो भने त्यसलाई हामी के भन्छौँ? Protein plus coloured prosthetic group भयो भने त्यसलाई हामी के भन्छौँ? क्रोमोप्रोटिन भन्छौँ। Example is haemoglobin. Haemoglobin कस्तो हुन्छ? रेड हुन्छ है त। हेमोग्लोबिन कस्तो हुन्छ? रेड हुन्छ। ल अर्को हेर हेमोसाइनिन। हेमोसाइनिनमा के हुन्छ? कप्पर हुन्छ है त, आइरन हुँदैन र यसको कलर ब्लू हुन्छ, ठिक छ। ल यति चाहिँ हाम्रो कन्जुगेटेड प्रोटिनमा थियो, ठिक छ। यसपछि लास्टमा डिराइभ प्रोटिन्स। ल हेर है, सो नाममा के छ? Derive. So they are derived from either simple अथवा कन्जुगेटेड प्रोटिनबाट है त। यिनीहरू भनेको होइन सिम्पल अथवा कन्जुगेटेड प्रोटिनबाट डिराइभ भएको। ल अब हेर, अब कसरी डिराइभ, अब यो हेर है, यिनीहरू भनेको कहाँबाट डिराइभ भएको? सिम्पल अथवा कन्जुगेटेड प्रोटिनबाट डिराइभ भएको। अब यिनीहरू कसरी प्रड्युस भएको भन्दाखेरि they are, यिनीहरू भनेको डिग्रेडेसनबाट प्रड्युस भएको है त। So they are produce by degradation है। ल यो डिराइभ प्रोटिन कसरी प्रड्युस भएको भन्दाखेरि होइन सिम्पल र कन्जुगेटेड प्रोटिनको डिग्रेडेसन भएर प्रड्युस भएको हुन्छ है। ल अब डिग्रेडेसन कसरी हुनसक्छ? आइदर बाई फिजिकल मिन्सले हुनसक्छ अथवा केमिकल मिन्सले हुनसक्छ है, ठिक छ। आइदर फिजिकल मिन्स अथवा केमिकल मिन्स अथवा डिनेचुरेसन भएर है, अथवा डिनेचुरेसन भएर पनि प्रड्युस हुन्छ है त, ठिक छ। अब यस्तै फिजिकल मिन्समा जस्तै तिम्रो हिट सप्लाई गरेर है त, जस्तै तिमीले सिम्पल के अरे सिम्पल प्रोटिनमा हिट सप्लाई गरेर होइन, अथवा चाहिँ इन्जाइमेटिक डाइजेसन गर्यो है, केमिकलमा जस्तै तिमीले इन्जाइमेटिक डाइजेसन गर्यो है त, इन्जाइमेटिक डाइजेसन गर्यो भने पनि के हुन्छ? सिम्पल प्रोटिनबाट डिराइभ प्रोटिन भन्छ। जस्तै इक्जाम्पलमा हेर, तिमीले सपोज तिमीसँग के अरे कुनै एउटा प्रोटिन छ है त, सपोज कुनै एउटा प्रोटिन छ, यदि तिमीले यहाँनिर पेप्सिन इन्जाइम लगायो भने है, पेप्सिन इन्जाइम लगायो भने के भन्छ? प्रोटियोजेसहरू बन्छ हो, पेप्टोन्सहरू बन्छ हो कि नै। So this proteases and peptones these are derived proteins है। यिनीहरू के हो? यिनीहरू भनेको डिराइभ प्रोटिन हो, ठिक छ। ल ल एकजनाले सोधिरहेको छ बोइलिङ अफ एग्समा के हुन्छ, त्यो बोइलिङ अफ एगको लास्टमा आउँछ त, म त्यो डिनेचुरेसन पढाउँदाखेरि भन्छु, नआत्तिने अहिले, ठिक छ। ल यसपछि हेर, अब इक्जाम्पल अफ डिराइभ प्रोटिन के के हो भन्दाखेरि they are प्रोटियोजेस, पेप्टोन्स है, यस्तै पेप्टाइड्सहरू भयो है। अब जस्तै के अरे कुक्ड प्रोटिन्सहरू भयो, ठिक छ। ल कोएगुलेटेड प्रोटिन्स, ठिक छ। सो यिनीहरू के हो? डिराइभ प्रोटिन्स हो। यहाँसम्म खासै त्यस्तो बुझ्न पर्ने कुराहरू छैन होइन, सब घोक्ने मात्रै हो। ल यसपछि अर्कोमा जाउँ। र फङ्सनको आधारमा यो सर हेर्ने मात्रै है त। Which of the following structural protein, यस्तो यस्तरी आउँछ त। ल म सर भनिदिन्छु। सो स्ट्रक्चरल प्रोटिनमा के के पर्छ भन त? स्ट्रक्चरल प्रोटिनमा सो नाममा के छ हेर त, स्ट्रक्चरल प्रोटिन। सो यसले के बनाउनु पर्छ? स्ट्रक्चर बनाउनु पर्छ। सो यसमा के के पर्छ? एउटा केराटिन पर्छ। केराटिन कहाँ कहाँ पाइन्छ भन्दा हेयर्सहरूमा पाइन्छ, स्किनमा पाइन्छ। अर्को भनेको कोलाजिनमा अर्को भनेको कोलाजिन कहाँ पाइन्छ? बोनमा पाइन्छ। सो कोलाजिनको टाइप 1, टाइप 2, टाइप 3, टाइप 4 भनेर जान्ने है त। टाइप 1 बोनमा, टाइप 2 कार्टिलेजमा, टाइप 3 भनेको अरू धेरै टिस्युमा, टाइप 4 भनेको बेसमेन्ट मेम्ब्रेनमा है त। अब यहाँनिर चाहिँ नझुकिने है त। टाइप 3 भनेको मेनी टिस्यु भनेको अरू टिस्यु भने है त, अरू अरू टिस्यु। तर सबसे धेरै, सबसे एबुन्डेन्ट है त, सबसे एबुन्डेन्ट कोलाजिन कुन हो भन्यो भने it is collagen type 1 है। सबसे धेरै एबुन्डेन्ट कुन हो भन्दा कोलाजिन टाइप 1, ठिक छ। ल यो भनेको स्ट्रक्चरल प्रोटिन हो। अर्को भनेको ट्रान्सपोर्ट प्रोटिन हुन्छ है। ट्रान्सपोर्ट प्रोटिनमा के के पर्छ भन्दा एउटा हेमोग्लोबिन पर्छ है, अर्को भनेको अल्बुमिनहरू पर्छ। सो ट्रान्सपोर्ट प्रोटिनको काम के हो? एउटा सब्सटेन्सलाई के अरे एउटा सब्सटेन्सलाई ट्रान्सपोर्ट गरेर अर्को ठाउँ लाने। जस्तै हेमोग्लोबिनले के गर्छ? अक्सिजन ट्रान्सपोर्ट गर्छ है। अल्बुमिनले धेरै अरू धेरै सब्सटेन्सहरूको ट्रान्सपोर्ट गर्छ है। अर्को हुन्छ ग्लु ट्रान्सपोर्टर हुन्छ। ग्लु ट्रान्सपोर्टर भनेको यो भनेको ग्लुकोज ट्रान्सपोर्टर हो। सो ग्लुकोज ट्रान्सपोर्टरको काम के हो? यसले भनेको ग्लुकोजलाई बाहिरबाट सेलभित्र ल्याउँछ है ग्लु ट्रान्सपोर्टरले। ल यसपछि अर्को छ हर्मोनल प्रोटिन्स। सो हर्मोनल प्रोटिन्समा के पर्छ? इन्सुलिन पर्छ। अर्को भनेको ग्रोथ हर्मोनहरू पर्छ। ल यसपछि अर्को छ कन्ट्र्याक्टाइल प्रोटिन्स। सो कन्ट्र्याक्टाइल प्रोटिनमा के के पर्छ? एउटा एक्टिन पर्छ, अर्को मायोसिन पर्छ है। ल अर्को एउटा स्टोरेज प्रोटिन। ल हेर त यहाँ कन्ट्र्याक्टाइल प्रोटिनको मतलब यो प्रोटिनले कन्ट्र्याक्सन एक्सपान्सन गर्न सक्छ है त, ठिक छ। सरी, यो कन्ट्र्याक्टाइल प्रोटिनको मतलब यसले कन्ट्र्याक्सन गर्न सक्छ। जस्तै एक्टिन र मायोसिन जुन हुन्छ नि मसलमा, सो तिनीहरू चाहिँ कन्ट्र्याक्सनमा इन्भल्भ हुन्छ। So they are known as contractile proteins. यसपछि स्टोरेज प्रोटिन छ। सो स्टोरेज प्रोटिनमा फेरिटिन भन्ने हुन्छ है। फेरिटिनले तिम्रो के स्टोर गर्छ? सो फेरिटिनले भनेको आइरन स्टोर गर्छ। त्यस्तै अर्को हुन्छ केजिन भन्ने हुन्छ, केजिन, त्यसपछि ओभल्बुमिन, यिनीहरूले अमिनो एसिड स्टोर गर्छ है। फेरिटिनले आइरन स्टोर गर्छ, नाममै छ फेरिटिन, सो स्टोर्स आइरन है। सो फेरिटिन कसरी बन्छ? Apoferritin plus iron gives ferritin. Storage protein भयो। यसपछि आउँछ डिफेन्सिभ प्रोटिन। सो डिफेन्सिभ प्रोटिनले के गर्छ भन त? ल यसपछि आउँछ डिफेन्सिभ प्रोटिन है। ल सो डिफेन्सिभ प्रोटिनमा चाहिँ यसले के गर्छ भन्दाखेरि होइन, हाम्रो बडीलाई के अरे हाम्रो बडीलाई फरेन माइक्रो अर्गानिजमबाट चाहिँ बचाउने काम गर्छ। So example of defensive protein is immunoglobulin है त, इम्युनोग्लोबुलिन है। ल एकजनाले डाइनिन भनेर, डाइनिन के सोधेको भनिनुहोस्, के सोधेको यसको बारेमा? ल डाइनिन पनि कन्ट्र्याक्टल नै हो है त्यस्तो लाग्छ मलाई। यसले ट्रान्सपोर्ट पनि गर्छ गर्न चाहिँ होइन, कन्ट्राक्टाइलमा पनि पर्छ सायद, कन्ट्राक्टाइलमा पनि पर्छ है, हेर्नुपर्छ एकचोटि।
त्यहाँ
हजुर
सिलियाहरूमा पढेको थिएँ।
त्यो सिलिया फ्ल्याजेलामा के अरे उसमै हुन्छ, सिलिया के अरे युक्यारियोटिक सेलको होइन, सिलिया र फ्ल्याजेलामा डाइनिन हुन्छ है। साइटोस्केलेटल मोटर प्रोटिन हो यिनीहरू भनेको, ठिक छ।
ल, सो यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि हेर है, यो जुन यो के अरे डाइनिन भन्ने छ नि, सो डाइनिनले के गर्छ भन्दाखेरि जुन त्यो एटिपीको इनर्जी युज गरेर होइन, यसले चाहिँ यो इनर्जीलाई मेकानिकल वर्कमा कन्भर्ट गर्छ है त, मेकानिकल वर्कमा कन्भर्ट गर्छ, ठिक छ। ल ल, यसपछि अर्को हो जेनेटिक प्रोटिन भनेर। जेनेटिक प्रोटिनमा के पर्छ? न्युक्लियो प्रोटिन भन्ने पर्छ है, ठिक छ। यसपछि अर्को छ क्याटालाइटिक प्रोटिन भन्ने छ। सो क्याटालाइटिक प्रोटिन भनेको यसलाई हामीले इन्जाइम पनि भन्छौँ है, यसलाई हामी इन्जाइम पनि भन्छौँ। सो इक्जाम्पल is जस्तै हेक्सोकाइनेज भयो होइन, पेप्सिन भयो, अरू अरू थुप्रै थुप्रै छ, ठिक छ। ल, अर्को भनेको रिसेप्टर प्रोटिन्सहरू हुन्छ है। रिसेप्टर प्रोटिन जस्तै जी प्रोटिन कपल रिसेप्टर, जिपिसिआरएस भन्छौँ हामी यसलाई, जिपिसिआरएस भन्छौँ है। जस्तै रिसेप्टर प्रोटिनमा के के पर्छ? जस्तै बिटा एडिनर्जिक रिसेप्टरहरू पर्छ, ठिक छ। यसपछि अब केमिकल प्रोपर्टिजमा, यसपछि अब केमिकल प्रोपर्टिजमा यहाँसम्म के सोध्न छ? एकछिन ल, मैले ब्रेक लिएँ। ओके, ल के सोध्न ह? ल हेर्छु है त। ल एकजनाले सोधिरह ट्रोपोनिन ट्रोपोमायोसिन के हो भनेर सोध्यो। ल हेर, सो ट्रोपोनिन ट्रोपोमायोसिन दीक्षाले सोधेको रहेछ होइन। ल हेर त, ल सुन, यो ट्रोपोनिनले के गर्छ? ट्रोपोनिनले ट्रोपोमायोसिनलाई रेगुलेट गर्छ हो, ट्रोपोनिनले ट्रोपोमायोसिनलाई रेगुलेट गर्छ। So troponin falls under regulatory protein है। त्यो चाहिँ धेरै चाहिँदैन है, यिनीहरूमा धेरै धेरै टेन्सन नलिने। ल एकजनाले भनिरहेछ अगाडिको स्लाइड हेर्नु पऱ्यो, प्रेरणाले कति अगाडि सक्छु। ल अनि मणिराजले भने रिसेप्टरवाला बुझिनँ। रिसेप्टर प्रोटिन भनेको प्रोटिन एक्टिङ एज रिसेप्टर के। जस्तै हेर, सपोज एउटा सेल भयो, ठिक छ, सेल भयो है। ल सेलको माथि यहाँनिर के हुन्छ? रिसेप्टरहरू हुन्छ, 1 2 3 4 5 6 7। ल यो एउटा रिसेप्टर हो, सपोज यो के हो? रिसेप्टर हो है। एउटा जी प्रोटिन कपल्ड रिसेप्टर भन्ने हुन्छ कि। सो यो रिसेप्टर पनि के हो? प्रोटिन हो है त। यो रिसेप्टर पनि के हो? प्रोटिन हो। So protein can also act as receptor है त। सो रिसेप्टरको मतलब यसले रिसिभ गर्छ कि है। यसमा धेरै नजाउँ है, अहिले यति मात्रै बुझ्ने। यो रिसेप्टरले होइन, यो रिसेप्टर पनि हेर है, protein can also act as receptor है त। प्रोटिनले रिसेप्टरको रूपमा पनि काम गर्न सक्छ। सो रिसेप्टरले के गर्छ? रिसिभ गर्छ। के रिसिभ गर्छ? सिग्नल रिसिभ गर्छ। जस्तै यहाँनिर हर्मोन आएर पनि बाइन्ड हुन सक्छ है, न्युरो ट्रान्समिटर आएर यसरी बाइन्ड हुन सक्छ है, ठिक छ। हर्मोन न्युरो ट्रान्समिटर सबै एटाच हुन्छ। ल यसपछि अब केमिकल प्रोपर्टिज, यहाँबाट चाहिँ क्वेसन सोधिरहेको हुन्छ नि केमिकल प्रोपर्टीबाट। जस्तै एउटा हुन्छ बायुरेट टेस्ट भनेर, ठिक छ, एउटा छ बायुरेट टेस्ट। ल अब सुन है, ल प्रोटिन होइन, प्रोटिन प्लस बायुरेट रिएजेन्ट तिमीले मिक्स गर्यौ भने होइन कस्तो आउँछ भन्दा पर्पल कलर आउँछ है त, ठिक छ। प्रोटिन र बायुरेट रिएजेन्ट तिमीले मिक्स गर्यौ भने अथवा चाहिँ तिमीले बायुरेट रिएजेन्टमा चाहिँ प्रोटिन हाल्यौ भने कस्तो कलर आउँछ भन्यो भने पर्पल कलर आउँछ है। ल P4 protein P4 purple colour, maximum purple colour हुन्छ कि यसमा है। ल अब सुन हेर है त, यो बायुरेट, ओके, यो बायुरेट रिएजेन्टमा के के पर्छ भन्दा यहाँ चाहिँ सोडियम हाइड्रोक्साइड हुन्छ, it consist of sodium hydroxide. त्यसपछि अर्को भनेको चाहिँ एकदमै भेरी डाइल्युट कपर सल्फेट हुन्छ है, भेरी डाइल्युट कपर सल्फेट हुन्छ है त, भेरी डाइल्युट कपर सल्फेट हुन्छ। ल अब सुन, यो कपर सल्फेटको चाहिँ हामी फ्यु ड्रप्स मात्रै हाल्छौँ यसमा, फ्यु ड्रप्स मात्रै हाल्छौँ, ठिक छ। ल र सँगसँगै यसमा चाहिँ सोडियम पोटासियम टार्टारेट पनि हुन्छ है त, सोडियम पोटासियम टार्टारेट पनि हुन्छ। So sodium potassium tartrate is also known as कुन salt? Sodium potassium tartrate is also known as कुन salt? Sodium potassium tartrate is also known as which salt? ल, it is also known as Rochelle salt है त, रोचेल साल्ट भन्छ, ठिक छ। सो बायोरेट रिजनमा के के पर्छ भन्दा एउटा एनओएच पर्छ, very dilute copper sulphate solution, र कपर सल्फेट सोल्युसनको चाहिँ हामी फ्यु ड्रप्स मात्रै हाल्छौँ है। सो एनओएच भनेको अराउन्ड 10% एनओएच हामीले हालिरहेको हुन्छौँ यतिखेर। ल अब सुन, हेर है, यो बायुरेट टेस्टले होइन कुन ग्रुपलाई यता कुन स्पेसिफिक ग्रुपलाई डिटेक्ट गर्छ भन त? यो बायुरेट टेस्टले कुन स्पेसिफिक ग्रुपलाई टेस्ट डिटेक्ट गर्छ भन्यो भने यसले चाहिँ दुईटा पेप्टाइड लिङ्केज भएको ग्रुपलाई डिटेक्ट गर्छ है। यसले भनेको दुईटा पेप्टाइड लिङ्केज भएको ग्रुपलाई डिटेक्ट गर्छ। जस्तै इक्जाम्पलमा हेर, यो के हो? This is dipeptide, this is tripeptide है, यो डाइपेप्टाइड, यो ट्राइपेप्टाइड। ल अब हेर यहाँनिर के भनेछ, biuret test detects specific group. कुन स्पेसिफिक ग्रुप? दुईटा पेप्टाइड लिङ्केज भएको ग्रुप है। अब यहाँनिर हेर, डाइपेप्टाइडमा कतिवटा पेप्टाइड लिङ्केज छ? एउटा छ। सो डाइपेप्टाइडले बायुरेट टेस्ट दिन्छ कि दिँदैन भन्यो भने it does not give है त। अब हेर, ट्राइपेप्टाइडमा दुईटा के अरे दुईटा पेप्टाइड लिङ्केज छ भनेपछि छ, so it gives biuret test है त। सो यसले भनेको सो डाइपेप्टाइड, डाइपेप्टाइड, मोनोपेप्टाइड, यसलाई हामी डाइपेप्टाइड भन्छौँ होइन। सो डाइपेप्टाइड मोनोपेप्टाइडले दिँदैन है त, डाइपेप्टाइड मोनोपेप्टाइडले दिँदैन। अर्को हेर, एमिनो एसिडहरू भनेको त एमिनो एसिड त एउटा सिङ्गल भयो है, एमिनो एसिडमा पेप्टाइड बोन्ड हुन्छ भन्यो भने हुँदैन, सो एमिनो एसिडले पनि दिँदैन। यसको एउटा एक्सेप्सन छ, so exception is histidine gives positive biuret test. यसमा जान्न पर्ने यति हो, ठिक छ, ठिक छ। ल सो यो टेस्ट पोजिटिभ, अब यो टेस्ट पोजिटिभ कस कसले दिन्छ भन्यो भने डाइपेप्टाइड भन्दा माथि है त, dipeptide and above plus histidine. यति कुराले के गर्छ भन्दाखेरि यति कुराले बायुरेट टेस्ट पोजिटिभ देखाउँछ, ठिक छ। ल अब मलाई भन त, सो प्रोटिन कतिवटा एमिनो एसिड मिलेर बनेको? Protein is made up of more than 50 amino acid. So त्यही भएर सबै प्रोटिनले है त, सो त्यही भएर all protein gives positive biuret test है। सो त्यही भएर सबै प्रोटिनले के दिन्छ? पोजिटिभ बायुरेट टेस्ट दिन्छ, ठिक छ। यसमा कन्फ्युज भएको त छैन नि होइन? सम्झिनु एकदम सजिलो छ त। सो प्रोटिन पर्पल कलर भनेर यस्तो सम्झे हुन्छ कि है। सो सबै प्रोटिनले के दिन्छ? पोजिटिभ बायुरेट टेस्ट दिन्छ है। सो कुन कलर आउँछ? Purple colour. So यो टेस्ट एकदम इम्पोर्टेन्ट छ, बायुरेट टेस्ट। ल यसपछि अर्को टेस्ट छ निनहाइड्रिन टेस्ट भन्ने। ल सो निनहाइड्रिन टेस्टमा के हुन्छ भन्दाखेरि हेर है, निनहाइड्रिन टेस्टमा चाहिँ होइन, ल हेर, सो निनहाइड्रिन टेस्ट के को लागि specific? So it is specific for alpha amino acid, ठिक छ। सुन है, यो निनहाइड्रिन टेस्ट चाहिँ के को लागि स्पेसिफिक है? सो निनहाइड्रिन टेस्ट के को लागि specific? So this is specific for alpha amino acid है त। यो भनेको अल्फा एमिनो एसिडको लागि स्पेसिफिक हो। ल अब सुन, अल्फा एमिनो एसिड भनेको के हो भन त? सो हेर त, सो जहिले पनि प्रोटिनमा के हुन्छ? अल्फा एमिनो एसिड नै हुनुपर्छ हो। जहिले पनि प्रोटिनमा अल्फा एमिनो एसिड हुनुपर्छ हो। प्रोटिनमा जहिले पनि एल एमिनो हुनुपर्छ हो। सो हेर त, ninhydrin test is specific for alpha amino acid. Ninhydrin test is specific for alpha amino acid. So सबै प्रोटिनले के दिन्छ? निनहाइड्रिन टेस्ट दिन्छ है। So all protein gives ninhydrin test. So सबै डाइपेप्टाइडहरूले के दिन्छ? निनहाइड्रिन टेस्ट पोजिटिभ दिन्छ है। यस्तै तिम्रो सबै अल्फा एमिनो एसिडले के दिन्छ? निनहाइड्रिन टेस्ट पोजिटिभ दिन्छ है। ल भएर सो निनहाइड्रिन टेस्टमा के गर्छ तिमीले? आइदर प्रोटिन अथवा पेप्टाइडहरू अथवा अल्फा एमिनो एसिडहरूलाई चाहिँ तिमीले निनहाइड्रिन भन्ने एउटा रिएजेन्ट पाइन्छ, त्यो रिएजेन्टमा हालेपछि यसले भनेको ब्लू कलर दिन्छ है त। ब्लू कलर दिन्छ, अलिअलि पर्पल पर्पल जस्तो पनि हुन्छ है त, ठिक छ। सो ब्लू कलर दिन्छ, अलिक पर्पल पर्पल जस्तो पनि हुन्छ है। ल यसपछि आऊ अर्को भनेको मिलियन्स टेस्ट भन्ने छ, MILONS Millon's test भन्ने छ है।
ल, सो मिलन टेस्ट, यो मिलन्स टेस्ट भन्ने चाहिँ यो के को लागि स्पेसिफिक हो? So it is specific for phenol group भएको एमिनो एसिड है त। So phenolic group, so phenolic group भएको एमिनो एसिड है। सो के को लागि स्पेसिफिक हो? फिनोलिक ग्रुप भएको एमिनो एसिड र and protein containing this amino acid। ल सुन है, सो मिलन्स टेस्ट के को लागि स्पेसिफिक हो? फिनोलिक ग्रुप भएको एमिनो एसिड। जस्तै यसको इक्जाम्पलमा हुन्छ के अरे टाइरोसिन भन्ने है त। सो टाइरोसिनमा फिनोलिक ग्रुप हुन्छ। सो टाइरोसिनले के दिन्छ? मिलन्स टेस्ट दिन्छ। अब सुन, यो टाइरोसिन भएको प्रोटिनले पनि के दिन्छ? मिलन्स टेस्ट दिन्छ है त। सो टाइरोसिन भएको प्रोटिनले पनि के दिन्छ? मिलन्स टेस्ट दिन्छ। सो यसमा हेर त, यदि तिमीले प्रोटिन होइन containing phenolic group amino acid होइन, र यसमा तिमीले के एड गर्यो? मिलन्स रिएजेन्ट एड गर्यो, मिलन्स रिएजेन्ट एड गर्यो होइन, र यसलाई तिमीले हिट गर्यो है त। हिट पनि गर्नुपर्छ यसमा। भनेपछि कस्तो कलर आउँछ भन्दा ब्रिक रेड कलर आउँछ है, ब्रिक रेड कलर आउँछ, ठिक छ। सो यो भनेको पोजिटिभ मिलन्स टेस्ट हो, ठिक छ। ल, सो मिलन्स रिएजेन्टमा के पर्छ त? So solution of mercury nitrate होइन, सोलुसन अफ मर्कुरस नाइट्रेट, त्यसपछि अर्को भनेको मर्कुरिक नाइट्रेट है, मर्कुरिक नाइट्रेट, अनि त्यसपछि नाइट्रिक एसिड र अलिकति है त, र एकदमै कम र लिटल नाइट्रस एसिड है त। HNO2 भनेको नाइट्रस एसिड। ल, सो Hg2NO3 twice यो भनेको के हो? यो भनेको मर्कुरस नाइट्रेट है, यो भनेको मर्कुरिक नाइट्रेट है। HNO3 भनेको नाइट्रिक एसिड, HNO2 भनेको नाइट्रस एसिड है त। सो यो भनेको मिलन्स टेस्ट। ल, अर्को टेस्ट एउटा छ ज्यान्थोप्रोटिक टेस्ट है त। ज्यान्थोप्रोटिक टेस्ट, ज्यान्थोप्रोटिक टेस्ट के को लागि स्पेसिफिक हो? सो स्पेसिफिक के को लागि भन्दाखेरि होइन, ल एरोमेटिक होइन, एरोमेटिक एमिनो एसिड जसमा चाहिँ बेन्जिन रिङ छ है त। सो एरोमेटिक एमिनो एसिड होइन जसमा बेन्जिन रिङ छ, सो त्यसको लागि स्पेसिफिक हो है त। So it is specific for यो बेन्जिन रिङको स्पेसिफिक हो कि खास, किन भन्दाखेरि हेर त एरोमेटिक एमिनो एसिडमा के हुन्छ? बेन्जिन रिङ हुन्छ। सो यो बेन्जिन रिङ भएको एमिनो एसिडको लागि स्पेसिफिक हो, ठिक छ। ल, अथवा म लेखिदिन्छु, ल specific for benzene ring of aromatic amino acid. ल मलाई भन त एरोमेटिक के अरे एरोमेटिक एमिनो एसिडको इक्जाम्पल के के थियो? FITT भन्ने न्युमेनिक्स थियो, FITT मा आई भन्ने होइन, अरू सबै। So F for phenyl alanine है, T for tyrosine, try थियो होइन, अर्को T for tryptophan थियो है त, ठिक छ। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि हेर त, जब तिमीले प्रोटिन होइन, प्रोटिनलाई तिमीले यदि कङ्क HNO3 मा चोब्यौ भने यसले कस्तो कलर दिन्छ भन्दा येल्लो कलर दिन्छ। ल सुन, यो रिएक्सन तिमीहरूले नाइट्रिक एसिड पढ्दाखेरि पनि पढ्यो होला है, र यो पनि इम्पोर्टेन्ट छ। सो यहाँबाट इम्पोर्टेन्ट के के छ भन्दाखेरि एउटा भनेको ज्यान्थोप्रोटिक टेस्ट, अर्को भनेको बायुरेट टेस्ट है त। यो दुइटा अलि धेरै इम्पोर्टेन्ट छ, ठिक छ। लास्टमा अर्को पनि एउटा टेस्ट छ है, लिड एसिटेट टेस्ट भन्ने छ एउटा। ल, लिड एसिटेट टेस्ट, यसलाई हामी लिड सल्फाइड टेस्ट पनि भन्छौँ है, यसलाई हामी लिड सल्फाइड टेस्ट पनि भन्छौँ। सो यो के को लागि स्पेसिफिक हो? So specific for sulphur containing amino acid. ल मलाई भन त सल्फर कन्टेनिङ एमिनो एसिड के के थियो? जस्तै सिस्टाइन थियो है, अर्को मिथायोनाइन थियो है। सम्झिने तरिका एकदम सजिलो थियो नि होइन, पल्सर मोटरसाइकल भनेर सम्झिने, एमसी, एमबाट मिथायोनाइन, सीबाट सिस्टिन है। र यसमा चाहिँ के हुन्छ भन्दाखेरि हेर है, यदि तिमीले प्रोटिन हाल्यौ होइन, अथवा एमिनो एसिड कन्टेनिङ सल्फर हाल्यौ होइन, र lead acetate dissolve in NaOH है त, lead acetate dissolve in NaOH यति हाल्यो भने के हुन्छ, यसले ब्ल्याक पिपिटी दिन्छ, ठिक छ। र यो टेस्टलाई हामी के भन्छौँ? लिड एसिटेट टेस्ट भन्छौँ, ठिक छ। ल, सो यहाँबाट इम्पोर्टेन्ट भनेको बायोरेट टेस्ट इम्पोर्टेन्ट छ होइन, अनि अर्को भनेको यो जान्थोप्रोटिक सोधिरहेको हुन्छ है त। So lead acetate not much important, म हाइलाइट गरिदिन्छु है। जान्थोप्रोटिक टेस्ट is important होइन, ल बायोरेट टेस्ट is important. निनहाइड्रिन पनि सोध्छ है, अरू not much important है, अरू त्यति इम्पोर्टेन्ट छैन। त्यसपछि अर्को छ प्रोटिन इम्पोर्टेन्ट, यो इम्पोर्टेन्ट एकदम सजिलो। सेचुरेसन गऱ्यो भने कुन स्ट्रक्चर रिमेन हुन्छ भनेर सोध्छ एक्जाममा, सजिलो सोध्छ यहाँबाट। डिनेचुरेसन अफ प्रोटिन भयो भने कुन स्ट्रक्चर रिमेन हुन्छ भन्यो भने आन्सर is primary structure, त्यति हो, ठिक छ। ल स्ट्रक्चर अफ प्रोटिन, सो प्रोटिनमा के हुन्छ भन्दाखेरि चारवटा स्ट्रक्चर्स हुन्छ है। सो they are 1 डिग्रीलाई हामी के भन्छौँ? प्राइमेरी स्ट्रक्चर है। अर्को हुन्छ 2 डिग्री, 2 डिग्री भनेको सेकेन्डरी स्ट्रक्चर है। अर्को हुन्छ 3 डिग्री, 3 डिग्री भनेको टर्सरी स्ट्रक्चर है। अर्को हुन्छ 4 डिग्री, 4 डिग्री भनेको क्वाटर्नरी स्ट्रक्चर, ठिक छ। यो के गर्ने, आजै पढ्ने कि भोलि पढ्ने हो? स्ट्रक्चर अफ प्रोटिन्स भोलि पढ्ने हो। ल क्वेसन हेरौँ है केही छ। ल एकजनाले सोधिरहेछ के भन्दाखेरि ल बायुरेट टेस्टको सिग्निफिकेन्स के हो भन्छ। ल सुन, बायुरेट टेस्टको सिग्निफिकेन्स के भन्दाखेरि ल बायुरेट टेस्टको सिग्निफिकेन्स, ल सुन, सपोज तिमीलाई एउटा सोल्युसन दिइरहेछ है, अब तिमीलाई के सस्पेक्ट लाग्यो भन्दाखेरि अब तिमीलाई सोल्युसन, अब यो सोल्युसन प्रोटिनको सोल्युसन होइन भनेर कसरी कन्फर्म गर्ने? बायुरेट टेस्ट गरिदेऊ न, कन्फर्म भइहाल्छ नि है। ल के क्वेसन सोध्न छ? ल भोलि हामी स्ट्रक्चर अफ प्रोटिन पढ्छौँ होइन, म अलिकति देखाइदिन्छु है, आज देखाइदिन्छु, एकदम सजिलो छ, खासै गाह्रो छैन यो। ल जस्तै हेर सर र भनिदिन्छु ल, म भोलि नै भन्छु नआत्तिने है। प्राइमेरी स्ट्रक्चर भनेको के भन्दाखेरि लिनियर चेन हुन्छ। सपोज हेर, प्राइमेरी स्ट्रक्चर भनेको एउटा एसिड धेरैवटा एमिनो एसिड होइन, जुन चाहिँ लिनियरली एउटा चेनमा एरेन्ज भएको हुन्छ है, यसलाई हामी के भन्छौँ? Primary structure. भोलि एकदम डिटेलमा मजाले पढ्ने। त्यसपछि सेकेन्डरी स्ट्रक्चर आउँछ। ल सेकेन्डरी स्ट्रक्चरमा हेर है, यो के हो? यो भनेको पोलिपेप्टाइड चेन हो है। सुन, यो भनेको के हो? यो भनेको पोलिपेप्टाइड चेन हो, जम्मा पोलिपेप्टाइड चेन हो। अब यहाँ हेर, अब हेर यो एमिनो एसिड होइन र यो एमिनो एसिड, यो दुइटाको बिचमा के हुन्छ? हाइड्रोजन बन्डिङ हुन्छ। मैले तिमीलाई अस्ति नै भनेको थिएँ, यो पेप्टाइड बन्डमा सिओ र एनएचले के देखाउँछ? हाइड्रोजन बन्ड देखाउँछ। अब हेर, यो दुइटामा हाइड्रोजन बन्ड भयो भने के? हेलो सुनिरहेछ? हेलो सुनिरहेछ? ल मेरो अड्क्यो क्या, ल सुन है। ल सपोज ल यो भनेको तिम्रो के हो? पोलिपेप्टाइड चेन हो। ल अब हेर, मैले तिमीलाई के भनेको थिएँ, यो सिओ ग्रुप अनि एनएच ग्रुप यिनीहरूले के बनाउँछ? हाइड्रोजन बन्ड। यिनीहरूले के बनाउँछ? हाइड्रोजन बन्ड गराउँछ। ल अब हेर, सपोज यो एमिनो एसिड र यो एमिनो एसिड बिच के भयो? हाइड्रोजन बन्ड भयो। हाइड्रोजन बन्ड भइसकेपछि के हुन्छ यो? सपोज हेर है, सपोज यो दुइटा बिच हाइड्रोजन बन्ड भयो, हाइड्रोजन बन्ड भइसकेपछि के हुन्छ? यो फोल्डिङ हुन्छ है। फोल्डिङ भएर कस्तो बनाइन्छ? यस्तो कोइलिङ बनाइन्छ कि, हेर यस्तो कोइलिङ बनाइन्छ। कोइल देख्यौ? यो कोइल देखाउँछ, यस्तो यस्तो कोइलिङ बनाइन्छ, ठिक छ, यस्तो यस्तो कोइलिङ बनाइन्छ। So this is secondary structure, सजिलो छ है, this is secondary structure. अब हेर हेर है, सो एउटा यो लिनियर चेन थियो। सो लिनियर चेनको सपोज कुनै प्रोटिनले के गरिदिन्छ? यसरी कोइलिङ गराइन्छ है, यसरी कोइलिङ गराइदियो, ठिक छ, ठ्याक्कै यस्तो के यसरी कोइलिङ गराइदियो। अब सुन, कुनै कुनै एमिनो एसिड होइन, कुनै कुनै एमिनो एसिड चाहिँ यसरी बस्दिन्छ कि प्लेट भएर बस्दिन्छ है। त्यो तिमीहरूले के अरे त्यो सारी लाउँदाखेरि के, त्यो सारी लाउँदाखेरि होइन, सारी लाउँदाखेरि त्यो यसरी फोल्ड गर्छ नि, थाहा त्यो तिमीलाई थाहा छ, यस्तो यसरी फोल्ड गर्छ नि। ल सुन है, लाउँदाखेरि ल सपोज त्यो साडी लाउँछ नि, साडी कि त्यो केटीहरूले साडी लाउँछ नि, साडी लाउँदाखेरि यहाँ तल त्यो फोल्डहरू देखिन्छ नि, यस्तो यस्तो फोल्ड, ख्याल गरेछ? साडी लाउँदाखेरि फोल्डहरू देखिन्छ नि, यस्तो यस्तो फोल्ड हुन्छ नि, बुझेन? बिचमा कि बिचमा यो बिच रिजनमा फोल्ड, यो बुझिरहेको छु कि नै मैले भनेको? जस्तै सपोज यो एउटा केटी भयो होइन, म एउटा केटी बनाउँछु ल। सपोज यो एउटा केटी भयो है, सपोज यो एउटा केटी भयो, ल यो एउटा केटी भयो। ल केटीले साडी लाउँदाखेरि यहाँनिर फोल्ड गर्छ नि, यस्तरी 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 फोल्ड गर्छ नि, हो यसरी फोल्ड गर्छ नि। So this is beta pleated sheet है त। सो यस्तो स्ट्रक्चर के हो? बिटा प्लिटेड सिट हो। ल म भोलि देखाइदिन्छु यो बिटा प्लिटेड सिट कसरी भयो भनेर। ल अब सुन। सो यहाँनिर यो के अरे हेर है, सो नर्मल प्राइमेरी स्ट्रक्चर थियो, हाइड्रोजन बोन्डले गर्दाखेरि के भयो? फोल्डिङ भयो। फोल्डिङ भएर आइदर अल्फा हेलिक्स बनायो अर यस्तरी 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 बस्दिन्छ होइन। यसलाई हामी के भन्छौँ? बिटा प्लिटेड सिट, अथवा यो दुइटै फर्ममा पनि हुन्छ। अनि त्यसपछि फर्दर हेर, यो बिटा सिट भयो होइन। त्यसपछि हेर अब फर्दर के हुन्छ भन्दाखेरि हेर है, सुरुमा यस्तो यस्तो यसको फर्ममा भइदियो होइन। अब हेर, अब यसपछि के भइदिन्छ भन्दाखेरि यो झन् फोल्डिङ भइदिन्छ कि माथि गइदिन्छ, यस्तो भइदिन्छ, यस्तो भइदिन्छ, झन् यो फोल्डिङ भइदिन्छ कि यसरी फोल्डिङ भइदिन्छ, झन् धेरै फोल्डिङ भयो। अनि त्यसपछि कुन स्ट्रक्चर बन्यो? टर्सरी स्ट्रक्चर है, this is tertiary structure है। यसपछि हेर, यदि चाहिँ होइन, यदि चाहिँ मोर देन वान पोलिपेप्टाइड छ, यदि more than one polypeptide chain छ भने त्यसलाई हामी के भन्छौँ? क्वाटर्नरी स्ट्रक्चर। एकदम सजिलो छ है। यहाँनिर कतिवटा चेन छ हेर त, यो निलो भएको एउटा, रातो भएको दुईटा, यो रातो भएको अर्को तिनवटा, यो भएको चारवटा। हेलो, ए सुन न, भोलि क्लास हुँदैन है, भोलि शनिबार हो, भोलि क्लास हुँदैन है, भोलि नो क्लास, भोलि शनिबार है त, भोलि शनिबार होइन, भोलि शनिबार नो क्लास है। ल ल एकजनाले के सोधिरहेछ भन्दाखेरि केही दीक्षाले ल, can fructose easily diffuse through cell membrane? ल सुन है, सपोज यो तिम्रो के हो, सेल हो, ठिक छ। ल सेलमा तिम्रो फ्रुक्टोज जानलाई, अब तिमीले उसमा जुलोजीमा डाइजेसन च्याप्टरमा पढ्यो होला होइन, जुलोजीमा तिमीले डाइजेसन च्याप्टरमा पढ्यो होला